नमस्कार, केटिएम खबरमा यहाँलाई स्वागत छ। म श्याम कार्की र केटिएम खबर .com को साथमा कुराकानीको लागि हुनुहुन्छ बूढानीलकण्ठ नगरपालिका वडा नम्बर 12 का वडाअध्यक्ष सम्भु भट्टराई यति बेला मेरो साथमा हुनुहुन्छ। कोरोना नियन्त्रण तथा रोकथामका लागि वडा नम्बर 12 ले कस्तो भूमिका निर्वाह गरिरहेको छ, राहत वितरणलाई पारदर्शी बनाउनको लागि के कस्तो कार्यहरू गरिरहेको छ, यी यावत विषयमा आज हामीले कुराकानी गर्नेछौँ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। अध्यक्ष, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद यहाँहरूलाई।
राहत वितरण कस्तो भइरहेछ?
राम्रो छ, एकदम राम्रो छ।
राहत वितरण कतिलाई राहत वितरण गरिसक्नु भएको छ अहिलेको परिप्रेक्ष्यमा?
अहिलेको परिप्रेक्ष्यमा हामीले आजको दिनसम्म 550 हाराहारीलाई वितरण गऱ्यौँ।
विशेषतः कस्ता व्यक्तिले राहत पाइरहेछन्?
अहिले चाहिँ हामीले हुन त पहिला हामी करेक्सन गर्दै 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 लिएर आएका हौँ। हाम्रो वडा भनेको चाहिँ अब यहाँलाई यहाँको खबरले बेला बेलामा निकालिराखेको गरिराख्नु भएको, यहाँले पनि यो मिडियाले एकदम यति सहयोग गरिरहनु भएको छ। तपाईँले भौगोलिक हिसाबमा हाम्रो वडा सानो वडा, तर जनसङ्ख्याको आधारमा चाहिँ यो वडा सेकेन्ड, यो नगरपालिकाकै दोस्रोमा पर्छ, बढी छ यो यसमा।
जनगणना त बढी छ।
त्यसमा यो राहत लिने व्यक्तित्वहरू भनेको चाहिँ कस्तो हुँदो रहेछ भने मैले सन्दर्भ भुइँचालोको बेलाको जोड्छु, यहाँ आफै प्रत्यक्षदर्शी हुनुहुन्छ। तर जो पहुँचवाला, जो हुने खाने ती व्यक्तिहरूको चाहिँ पहुँच बेसी हुँदो रहेछ। अब त्यो मैले मानिनँ, मैले हिजो पनि मानेको थिइनँ, अहिले पनि मैले मान्दिनँ म। त्यसले गर्दाखेरि कतिपय कुराहरूमा अब अहिले हामीले 1507 जनाको फर्म चाहिँ भएको छ। त्यसमा आजसम्म जो व्यक्ति राहत पाउनुपर्ने व्यक्तिले मात्रै पाओस्, पाउन नपर्ने गलत मान्छे नपरोस् भनेको छु। स्वयंसेवक साथीहरू, पार्टीका साथीहरू, विपद व्यवस्थापनका साथीहरू, टोल सुधार समितिका साथीहरू सबै लाग्नु भएको छ, सबै खट्नु भएको छ, सबैको राम्रो सहयोग छ। त्यसले गर्दा जो व्यक्तिले पाउनुपर्ने त्यहाँहरूले पाउनु भएको छ।
राहत वितरणमा पारदर्शी छ वडा नम्बर 12 मा।
एकदम 12मा पारदर्शी छ
अब कालोबजारीको कुराहरू आइरहेछ। हिजो मात्रै हामीले समाचार हेऱ्यौँ, वडा नम्बर 12 मा कालोबजारी गर्ने व्यक्ति जुन यहाँकै इनिसिएसन मार्फत प्रहरीले नियन्त्रणमा लिएको अवस्था छ।
एकदम। कस्तो लाग्छ भने
यसको रोकथामको लागि यहाँको पहल कदमी के छ?
म धेरै गर्छु, किनभने म यो गलत काम नहोस् भन्ने परिपक्षको मान्छे। म कहिल्यै पनि, म हिजो पनि, आज पनि, भोलि पनि, म सधैँ नै कुनै व्यक्तिले मैले ठाउँ ठाउँमा म आफू नपुगे पनि मैले त्यहाँ इन्फर्मेसन छोडिराखेको हुन्छु। या केही तपाईँले कसैले चलेको बजार रेटभन्दा बेसी बेच्छ भने मलाई खबर गर्नुहोस् भन्ने हुन्छु। मैले खबर गर्नुहुन्छ, मलाई नै इन्फर्मेसन दिने मान्छे मैले आउट मैले पनि छोडिरहेको छु। उहाँले गर्नुहुन्छ, गरेपछि कम्तीमा आधी घन्टा एक घन्टा कति हुन्छ त्यो भित्रमा म जान्छु। गएपछि मलाई अहिले अलिकति चाहिँ कस्तो लाग्यो भन्नु होला भने अस्ति म पनि अनुगमन समितिको नगरपालिकाको सहसंयोजक, मेयर उपमेयर साहब चाहिँ संयोजक हुनुहुन्छ, म यत्रो नगरपालिकाको हेर्ने चाहिँ अनुगमनको मान्छे, मलाई नै यहाँ चाहिँ यति सय किलोमा मासु बिक्री भयो सम्भु सर, तपाईँ अनुगमनको मान्छे होइन नगरपालिकाको एउटा भन्नुभयो। के छ त भने मैले नेपाल प्रहरी जिम्मेवार पर्सन हो फोन गरेँ, गर्दाखेरि प्रमाण छ सर भन्नुभयो मलाई। पछि प्रमाणै जुटाउनलाई त मलाई पनि अलि गाह्रै होला नि। मैले डिएसपी साहबलाई कल गरेँ बौद्धमा, उहाँले सर म मान्छे म छोडिदिन्छु हजुरलाई, प्रमाणको लागि हाम्रो प्रहरी नै जानुहुन्छ, त्यो चाहिँ तपाईँले सहयोग गरिदिनु पऱ्यो है भन्नुभयो। मलाई यति सहयोग गर्नुभयो। अहिले नै चाहिँ हाम्रो नवीन खड्का भन्ने डिएसपी साहब आउनुभएको रहेछ, उहाँले सहयोग गर्नुभयो र हिजो त्यो मान्छेसम्म म सक्सेस भएँ। बिहानै किन्ने मान्छे एकजना अर्को ग्राहक बनाएर उहाँ पनि सँगसँगै गएर गरेपछि समात्यो, दुईजना ल्याएँ थुने।
तर पनि कालोबजारी त अहिले बढ्दो रूपमै छ नि त।
तर मेरो वडामा चाहिँ मैले आफूले नियन्त्रणमा ल्याएको छु है म, किनभने अस्ति पनि कसैले दाल बेच्यो चामल बेच्यो भन्नुभयो, म गएँ। मलाई अहिले दिन बेलुका चाहिँ लगभग 8-9 बजे 10 बजीतिर राति फोन आयो, सर यस्तो हिजो यतिमा बेचेको चामल आज यतिमा भन्छ, दाल यतिमा बेच्छ भन्नुभयो। बढाएरै ल्याएको रहेछ कि। व्यापारी वर्ग भनेको सकभर धेरै ल्याउँ भन्ने नै हो होइन, तर तपाईँ हामी एउटा राज्यको निकायमा बसेको मान्छे, त्यहाँमाथि पनि जनताले जिताएको हामी जनप्रतिनिधि भनेर चाहिँ हामी राम्रो गर्नुपर्छ भनेर आएका हौँ। त्यसले गर्दा हामीले गयौँ, हजुर चाहिँ सिद्ध समन्वय हुन सकेन। अरू मिडिया साथीहरू आउनुभयो, मलाई धेरै सहयोग गर्नुभयो, उहाँहरूले चाहिँ हेर्नुभयो, हेर्दाखेरि बिल रहन्छ, मैले वडामा ल्याएँ।
बिल ल्याउनुहोस् मलाई। हेरेँ, मैले कम्प्रोमाइज गरेँ, 5 रुपियाँ 2 रुपियाँ 5 रुपियाँ 10 रुपियाँ बढेको रहेछ। कसले बढायो त्यो? त्यो पसल कहाँ छ? तपाईँ ल्याउने पसल मलाई देखाउनुहोस्। त्यही दिन दिउँसो संजोग प्रदेशका मान्यज्यूहरू आउनुभयो, तपाईँहरूले गर्ने काम हो यो, हामीले तल बसेर त हामीले गऱ्यौँ, तर फलानु पसलमा तपाईँ जानु पर्यो भन्यौँ हामीले। किनभने हाम्रो गुनासो चाहिँ हामीले उहाँहरूसित भन्ने हो नि, माथिल्लो निकायलाई। भनेपछि केही हदसम्म चाहिँ मान्नुहोस् एकछिनको लागि अहिले तरकारी बजार, तरकारी 20 रुपियाँ 25 रुपियाँ किलोमा गोलभेडा पाइँदो रहेछ, 25-30 रुपियाँ किलोमा काउली पाइँदो रहेछ, यहाँ लिएर आएर 100 रुपियाँ बेच्दो रहेछ। त्यो त अहिले बजारमा हामी यो वडामा गयौँ भने कम्तीमा 50% चाहिँ अहिले डिस्काउन्ट छ। जनताले त राहत त पायो नि, होइन र? हो, यो विषयमा चाहिँ मिडियाको साथीहरू, नेपाल प्रहरी, नगर प्रहरी, सबै निकाय तपाईँ हामी सँगसँगै लायौँ भने पक्कै जनताले राहत चाहिँ पाउँछ। यो चाहिँ मैले महसुस गरिसकेँ, राहत हो यो पनि।
यो पनि एउटा राहत हो।
कम्तीमा गरिबले दुईटा गोलमेडा किनेर एउटा आलु किनेर चाहिँ तपाईँको खाँदा नि यो यस्तो बेलामा पैसै लिउँ मात्रै भन्नु भएन नि, केही राहत त जनतालाई दिनु पर्यो, सेवा चाहियो नि।
सेवाभाव पनि चाहियो। अब लकडाउन प्रभावकारी हुन सकेन भन्ने यता कता गुनासोहरू देखिन्छ र केही मान्छेहरू खुल्ला रूपमा हिँडिरहेको अवस्था हामीले पनि त्यो आकलन गर्न सक्छौँ। यसलाई प्रभावकारी बनाउनको लागि वडाको समन्वय के छ?
यस्तो छ, कस्तो छ भने यो ठाउँ भनेको बिल्कुल सबै बस्ती भनेको बाहिरको बस्ती नै हो। यहाँ कतिखेर निस्किन पाइन्छ, पुलिसलाई जनप्रतिनिधिलाई छल्न पाइयो भने हाम्रो चाहिँ हुन्छ भन्ने मान्छे धेरै नै छ। पसल खोल्न मान्छेलाई डर छैन सर। अहिले पनि त्यत्रो विश्वमा यत्रो आक्रान्त फैलिरहेको अवस्थामा उहाँहरूलाई डर छैन। ए वडा अध्यक्ष आयो यताडै, पुलिस आइराखेको छ भाग भन्छ, हामीले देखादेखि भनेदेखि उसलाई गरेको जस्तो अनुभूति भएको छ कि, तर आफ्नो लागि हो उहाँले सोच्नु भएको छैन।
यो अरूको लागि गरेको जस्तो अनुभूति भएको छ।
तर त्यो सोच्नु पर्यो नि, यो हाम्रो लागि हो, भोलि केही भयो भने त हामी नै गयौँ भन्ने कुरो सोच्नु परेन। तर त्यो कुरो सोचिएको छैन, त्यो सोच्नु पर्यो।
वडाको यतिखेरको जोड के कुरामा छ?
हामी धेरैभन्दा धेरै जति यो राहतको विषयमा अरू अन्त लागेको छैन, म अरूलाई अन्त केही होला, तर म 10 गते 11देखि यो लकडाउन भयो जुन बन्द भएको छ, हामीलाई भएको छैन। हामी जतिखेर पनि यही कार्यालय, यही जनतामाझ के छ तपाईँहरूको समस्या, कसैले खान पाउनु भएको छैन कि, यहाँ कति हवा फिजाइया रहेछ। हिजो मलाई एउटा टेलिभिजनबाट भन्नुभयो, तपाईँ त करको कागज नभइकन के नभइकन नदिने भन्नुभएको छ र अध्यक्षज्यू के हो भन्नुभयो। यो गलत हो, किनभने हामी अहिले त्यो कुरै खोज्दै, कोही यो नागरिक हो भने नेपाली नागरिक मात्रै होइन, विदेशी नागरिक छ भने पनि त्यसले खान पाउनुपर्छ हामीले भन्यौँ। त्यसले गर्दाखेरि यो चाहिन्छ, उसले खान पाउनु, उसको बेलुका चुलो बल्ने रहन्छ भने त्यो बल्ने काम चाहिँ, बलाउने काम भनेको चाहिँ हामी जनप्रतिनिधि हो, हामीले गर्नुपर्छ भन्ने हाम्रो चाहिँ धारणा छ।
आवश्यक राहत चाहिन्छ। यति बेला जनप्रतिनिधिको भूमिका के देखिरहनु भएको छ?
यतिखेर भनेको जनप्रतिनिधिको भूमिका भनेको चाहिँ जनतालाई जति सकिया राहत, जो दुखी गरिब बेलुका चुलो नबल्ने र चुलो बल्नेले पनि तपाईँहरूलाई सम्झाउने, काउन्सिलिङ गरेर तपाईँ ननिस्किनुहोस्, सहयोग के गर्नु पर्यो हामीले भन्ने नै हो जनप्रतिनिधिको भाव भनेको, अरू अरू केही छैन यतिखेर।
विपदको बेलामा जनप्रतिनिधिहरू एक हुन सकेनन् भन्ने खालका कुराहरू आउन थालेका छन्, जस्तो स्थानीय प्रदेश सङ्घीयको समन्वय हुन सकेन भन्ने खालका कुराहरू छन्। अब यहाँ ग्राउन्ड लेभलमा रहेर यहाँले काम गरिरहनु भएको छ, समन्वय भएको छ या छैन?
यस समन्वय भएको छ, किनभने हामी कहाँ प्रदेशको मान्यज्यूहरू नि आइरहनु भएको छ, पार्टी प्रतिनिधि साथीहरू नि आइरहनु भएको छ, केन्द्रीय लेभलबाट पनि फोन गरेर के छ है, केही पर्यो भने भन्नुहोस् भनिरहनु भएको छ। तर मेरो वडा चाहिँ त्यो छैन, मैले सबैसँग समन्वय गरिरहेको छु, मसँग राम्रो छ, सबै समन्वय छ।
सबै दलसँग समन्वय छ।
या कुनै त्यस्तो विरोधको भावना कसैलाई के भन्ने नै छैन, यहाँ म सबैसँग समन्वय गरेर जान पनि सक्छु। त्यसले गर्दाखेरि राम्रो छ, यहाँ त्यस्तो छैन।
अब लकडाउन लम्बिँदै गर्दाखेरि थप राहतको प्याकेज पनि ल्याउनु पर्ला, त्यसको लागि यहाँहरूले के सोच्नु भएको छ, यसको प्लानिङ के गर्नु भएको छ?
यस्तो छ। यो विषयमा चाहिँ हामीले अहिले यही हो, यसरी जानुपर्छ भन्ने विषयमा त्यो हामीले भन्न सक्छौँ। हाम्रो के चाहिँ जस्तो प्रदेश भयो, हाम्रो नगरपालिका कार्यपालिकाको बोर्डले हाम्रो हामीभन्दा माथि मेयर साहब हुनुहुन्छ, के गर्न, के छलफल गर्न सकिन्छ, के डिसिजन ल्याउन सकिन्छ, अहिले मैले नै यसै हो यो गर्न सकिन्छ भन्न मैले पनि सक्दिनँ। यो विषयमा
एउटा व्यक्ति एकदम विपदमा परेको अवस्थामा वडाले के समन्वय गर्न सक्छ?
के विषयमा विपद परेको हो उसलाई, अथवा चाहिँ खानाले विपद हो कि काहीँ बाहिर जानको लागि चाहिँ आफ्नो काठमाडौँबाट बाहिर घर जानको लागि विपद परेको हो कि, त्यो विषयमा वडाले उहाँले आएर यहाँ भन्नु पर्यो, जेसुकैमा पनि गर्छ।
त्यसको लागि वडा जतिखेर पनि उहाँको साथमा छ भन्ने सम्झे हुन्छ।
भोकै बस्ने अवस्था आउँदैन वडावासीले,
आउँदैन, आउँदैन, आउँदैन। त्यो हाम्रो जिम्मेवारी हो, मेरो प्रतिबद्धता नै हो।
त्यो यहाँको प्रतिबद्धता।
कम्तीमा नेपाली नागरिक मात्रै नभएर विदेशी नागरिकै छ भने पनि उहाँ भोकै बस्नु पर्दैन। त्यो हामी वडाले, हामी जनप्रतिनिधिले उहाँलाई हामी खुवाउँछौँ।
रातको कार्यक्रम कहिले सम्पन्न हुन्छ?
हामी भोलि पर्सिमा सम्पन्न गरिसक्छौँ। 2 दिनमा हामी भोलि कुपन बाँडिसक्छौँ, पर्सिमा सबै सकिन्छ हाम्रो यो वडामा।
कुराकानीको अन्तिममा छौँ। कोरोना नियन्त्रण तथा रोकथामका लागि यहाँको सल्लाह सुझाव के रहन्छ?
पहिलो त यो नियन्त्रणको लागि आफू सचेत हुनु पर्यो। जति हाम्रा नेपालमा आउने नाकाहरू, हाम्रो त खुला सिमाना छ, जति पनि इन्डियामा त्यस्तो चाहिँ भए अब भइसक्यो, यो चाहिँ नियन्त्रण हुनु पर्यो, रोकिनु पर्यो, सीमा चाहिँ लक जस्तै हुनु पर्यो। त्यसले गर्दाखेरि हामी यहाँ चाहिँ काठमाडौँवासीलाई अहिलेसम्म अब लकडाउन पनि पर्सि 3 गतेबाट केही खुकुलो हुने भन्ने सम्भावना हामीले बुझिराखेका छौँ। हामीले बुझ्दाखेरि त्यसले गर्दा सबै जति बसिरहनु भएको छ यहाँहरूले थकित नमानिकन सम्पूर्णलाई हाम्रो वडावासी जुन नगरपालिका नगरवासी सबैलाई म नआत्तिकन आफ्नो व्यवसाय मेरो बिग्रियो सकियो नभनिकन बाँच्नु पाए संसार, बाँचे संसार देखिन्छ, तर कसरी हुन्छ बाँच्ने उपाय र अरूलाई बचाउने उपाय पनि गरेर जानुहोस् भन्ने शुभकामना यहाँहरूको चाहिँ मिडिया मार्फत म दिन चाहन्छु।
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
हस्, धन्यवाद, नमस्कार।
Thank you. केटिएम खबर डट कमको आजको संवादमा कुराकानी गऱ्यौँ बूढानीलकण्ठ नगरपालिका वडा नम्बर 12 का वडाध्यक्ष सम्भु भट्टराईसँग आज हामीले कुराकानी गऱ्यौँ र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।